मेरो हालत चाहिँ यस्तो छ साथीहरू, भर्खरै टाउको धोएर बसिरहेको होइन, टाउको धोएर बसिरहेको नि त, त्यही भएर। Hi guys, welcome back to my another video. फेरि पनि मैले चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू है। के कस्तो लाग्छ मेरो भ्लगहरू, यदि मनपर्छ भने हेर्दै गर्नुहोला, एउटा लाइक, साथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला साथीहरू होइन। अर्ग्यानिक भिलेजको भ्लगहरू लिएर आउने गर्छु। So guys, if you like my video, stay with me and subscribe my channel है। भिलेज प्लस अलि बढी चाहिँ म भिलेजको ल्याउने गर्छु नि त, कन्टेन्टको लागि भए पनि म घर आउने गर्छु साथीहरू होइन। त्यसै क्रममा घर आएको छु अनि म 1000 रुपियाँ तिरेर घर आउँछु, मतलब जाँदा 1000 आउँदा 1000, अनि त्यो 1000भन्दा प्लसको चाहिँ मैले काम गरेर जानुपर्ने हुन्छ साथीहरू होइन। अनि त्यसै क्रममा आजको डेमा पनि मैले चाहिँ विभिन्न काम गर्नुपर्ने हुन्छ साथीहरू होइन। इग्नोर ब्याकग्राउन्ड म्युजिक होइन। हाम्रो चाहिँ ट्याक्समा 500 लगेर 1000 रुपियाँ लाग्छ, अनि त्यो आगो भाडा उठाइराख्ने काम त गर्नु पऱ्यो नि त होइन, त्यतिकै बसेर गयो भने त होइन। So let's begin today's vlog. School हिँडेको, स्कुल हिँडेको तिमीहरू?
यस्तो नगर्नु न।
खोइ त साथीहरू?
हेर्नुहोस् अब।
बोर्डिङ हिँडेको यिनीहरू चाहिँ कसैले लुगा पनि लगाएको छैन, कहिले गएर लुगा लाउनु छिटो जा।
हामीसँग
यिनीहरू चाहिँ स्कुल हिँडेको अरे, बोर्डिङ गएको आइतबार छुट्टी हुँदैन है, बादुसीतिरको बोर्डिङ चाहिँ। अनि गर्नु छ एकजना। त्यो खर्च आइन ल त। कहाँ कहाँ हो? सेको है लु। बैशाखी ब्याङ्क बाँकी? ए ल आगो। ल बाई बाई गाइज। हाम्रो गाउँको स्कुलहरू चाहिँ टोटल्ली यति नै हो। ड्रेस भनेको यही हो, यिनीहरूको ड्रेस बोर्डिङको चाहिँ यस्तो छ। सबै रुममा बस्छ नि, धाउने चाहिँ ठुलो हाम्रो अनित मात्रै हो, अरू सबै उतै बस्छ नि त रुमवाला। अनि गाउँबाट धाउने चाहिँ एकजना। पहिला हाम्रो पालामा चाहिँ एकदमै हुने गर्थ्यो क्या स्कुलहरू चाहिँ, अहिले त छैन स्कुलहरू नै, तल दिलमुनिबाट हुन्छ एकै घरको दुईजना बुनुहरू, अहिले त छैन। अनि स्कुल फेरि अहिलेको चाहिँ सब बोर्डिङकै, हाम्रो पालामा चाहिँ अब बोर्डिङ भन्ने पढ्न पाइएन गाइस, त्यही भएर पनि होला। साथीहरू मैले चाहिँ यहाँनिर टक्कसँगले लिप्दैछु होइन, रातो माटो चाहिँ यसरी लगाएँ। अनि फेरि आज मिटिङ सिटिङ रहेछ नि त गाउँमा, अनि मिटिङ सिटिङ रहेछ, अनि फेरि लिप्न छोडेर मैला जानु भनेको मम्मी नजानु हुने अरे। खोइ मम्मी त गन्नी गन्नी एक एक हिसाब गरेर दिनुहुन्छ कि क्या हौ, त्यस्तो गाइजहरू होइन। लाइकेको मन क्या लाइकेको मन त हेर्नु न हाम्रो यहाँनिर चाहिँ कस्तो राम्रो छ नि यो। अनि यता चाहिँ पानी असिनाहरू के केले कुटेर यता चाहिँ राम्रै छैन क्या, हेर्नु न यता। के को हो यो?
5 रुपियाँ मेन्डल, 5 रुपियाँ दिउँ भनेको त्यहाँ, 5 रुपियाँ मेन्डल।
बिस्कुट खानुहुन्छ मलाई अब उभै पाउँछ हौ होला। भगवान्लाई प्रपोज गर्नको लागि भनेर घरबाटै लगेको फुल सुँग्नु भएन, यसो यसो गर्नु भएन, भगवान्ले चढाउनु जुठो लाग्छ होइन। यहाँ चाहिँ हाम्रो चामल फुल छ, बाटोमा भेटेको जति सबै लाने हो। अर्को पनि फुल भेटेँ मैले चाहिँ फाइनली। टक्क लाएर है गाउँमा आइपुगेको छु। अनि गाउँको यसो हजुरहरूलाई दृश्य नदेखाइ त मलाई खाएको पच्दैन, देखाउनै पऱ्यो होइन, गलेको भए पनि। ए त्यहाँदेखि त भाउजू। And always she scold me while I start to make a vlog. आगो बिस्कुट दिन्न हौ, चक्लेट दिन्न हौ, दिनु न हौ आगो। जाउँ बैठकमा। ए हिँड्नै पो भएको छैन।
भाइरल नबनाउनु न फेरि।
आखे त नबनाएर त नातिनीको के काम यस्तो फोनको। गाउँको कुलो मर्मत हुँदैछ नि, कुलो मर्मतको लागि भनेर यो बालुवा चाहिँ चाल्नु भयो हो। हाम्रो चाहिँ भवन घरभित्र, भवन होइन म गुम्बामा चाहिँ यस्तो यस्तो कुराहरू छ साथीहरू है। पूजापाठ अनि मान्छेहरू चोखिँदाखेरि यहीँबाट गर्छौँ हामी चाहिँ, पूजासुजा गर्छौँ, यस्तो छ है। सबैजनामा फ्याफुल्ला फ्याफुल्लाबाट हो। ल हाम्रो आँखा लामा आँखाहरू पनि आइपुग्नु भएको छ पूजा गर्नको लागि। अघि आउनु भएको मामा? यहाँबाट गाउँ देखाउँदा चाहिँ हजुर म
यस्तो गरेर ढोक्यो, यस्तो गरेर ढोक्यो भने।
छ। यसलाई चाहिँ फेरि यसरी भन्दैन। यो यति धेरै गौतम बुद्धको यो मूर्ति, उयो फोटोहरू हुनु चाहिँ के कस्तो हो आखे यो?
अझै पुगेको छ।
कतिवटा हुन्छ जम्मा आखे?
मूर्ति पनि हामीले यति नै चाहिन्छ, अझै यो थाङ्गा त पुगेकै छैन हामीलाई,
ए यो ब्यानरमा भएको पनि पुगेको छैन?
पुगेको छैन।
ए, जम्मा कतिवटा हुन्छ त आखे?
यो 21वटा जम्मा गरेर पैसा जम्मा गरिसकेर
सबै बजेटहरूले नगर्दाखेरि अहिले चाहिँ ब्यानरले मात्रै चलिरहेछ, नत्र जति ब्यानर छ त्यति मूर्ति हुनुपर्ने हो, तर त्यति मूर्ति छैन।
अब हाम्रो यहाँ
अहिलेसम्म चाहिँ हाम्रो टोटल एउटा मेन मूर्ति यहाँ मात्रै हुन्छ, दुईवटा हुनुहुन्छ।
बिहानै कति यहाँ यो र उहाँ यहाँ दुईजनाको चाहिँ उहाँ मात्रै यहाँ हुनुहुन्छ सिधा।
हजुर हजुर, ए हजुर,
उहाँ र उहाँ चाहिँ अनिवार्य यहाँ चाहिएको छ।
ए
हामीले कसरी यो यसलाई एकदम मूर्ति चाहिँ हामीलाई दुईटा एकदम अनिवार्य छ।
एउटा मेन छ। अब हामीलाई दुईवटा चाहिँ अति आवश्यकमा त्यति भयो भने त हामीलाई 21वटा धेरै भयो भने त धेरै राम्रो हो नि। ब्यानरले काम चलाइरहेको छ मैले चाहिँ, यस्तो छ हाम्रो चाहिँ। ल हाम्रो काकाले चाहिँ यहाँ पर मन्थको 50 रुपिज हुन्छ, त्यो उठाउँदै हुनुहुन्छ काकाले चाहिँ।
मरिसकेको छैन त।
यो चाहिँ हाम्रो सम्मकै लागि हो।
हो, गुम्बाको भन्नु, गुम्बा गुम्बाको।
ए ल घरमा चाहिँ टक्क म चाहिँ पूजासुजाबाट आइसकेको छु साथीहरू होइन। अनि मम्मीले घर टालिसक्नु भएको छ। घाम तापेको अरे हौ। के भ्लग बनाउनु गलत हो र? मैले आज गाउँमा गएर यति कुरा थाहा पाएँ कि मान्छेहरूले मैले भ्लग बनाउँदाखेरि यस्तो हुँदो रहेछ नि साथीहरू। आज मैले थाहा पाएँ क्या, गाउँमा के हल्ला फैलाएको छ है, के हल्ला फैलाएको छ। युट्युबमा कति चाहिँ स्ट्रगल गर्नुपर्छ हौ त्यो च्यानल ग्रो गर्नको लागि, मोनिटाइज गर्नको लागि। गाउँमा चाहिँ पुरै हल्ला रहेछ कि यसले चाहिँ के भन्छ भ्लग बनाएर पैसा झिक्यो अरे, पैसा तानेर पैसा पनि खाइसक्यो अरे भन्दो रहेछ गाउँमा त। अनि मैले भ्लग बनाउँदा चाहिँ उनीहरूलाई चाहिँ यस्तो हुँदो रहेछ कि कस्तो क्या डा भन्नु के भन्नु, मलाई आज यस्तो भन्नुभयो नि एकजना, यस्तो सोच्दो रहेछ क्या उनीहरूले चाहिँ, हामीले चाहिँ जे पाए त्यही हालेर उसले चाहिँ पैसा कमायो भन्ने सोच्दो रहेछ। मैले चाहिँ गाउँको कुराहरू यस्तो सबै कुराहरू के छ ओरिजिनल्ली कुराहरू त्यो चाहिँ देखाउने कोसिस गरेको थिएँ होइन। भ्लग भनेको त्यस्तै त हो नि होइन, त्यो अब योजनाबद्ध रूपमा बनाइएको होइन, बनाउँदै जाँदाखेरि जे हुन्छ जे भइरहेको हुन्छ त्यही त देखाउने हो नि होइन। अब पछि उनीहरूले त्यो मलाई मात्रै नभएर पछि उनीहरूले यस्तो थिएछ यस्तो थिएछ हाम्रो यस्तो थिएछ भनेर उनीहरूले मात्रै नभएर सबैले हेर्ने, परदेशीहरूले पनि गाउँमा भएर कुरा गर्नेहरूलाई हेर्ने पनि त हुन्छ नि होइन र। के तपाईँहरूलाई के लाग्छ यो भ्लग बनाउनु सही होइन र गलत हो र? के भन्ने छ है के भन्ने छ। म त फेरि मैले उनीहरूको मात्रै देखाएर मेरो आफ्नै कुरामा चाहिँ आफ्नो घरमा चाहिँ सबै राम्रो राम्रो, अरूको चाहिँ नराम्रो नराम्रो देखाएको पनि त होइन। आफ्नो नि घरमा जे छ त्यही हालेर अब यसो बाहिर फेरि हिँड्दाखेरि गाउँमा जे छ त्यही कुरा त देखाएको हो नि। अब हुन त silence is the best solution भन्छ नि त। सो केही भनिनँ मैले भन्न चाहिँ होइन, त्यहाँनिर जान्छु त हौ, बनाउँछु त। अब गाउँमा बैठक आज पूजासुजा थियो, मिटिङ सिटिङ थियो, अनि जान्छु त होइन। तैँले के पाएको छस् यो बनाएर चाहिँ पो भन्छ त कोही त हौ। त्यहाँ एकछिन कन्ट्रोभर्सी पनि भयो एकछिन त्यहाँ। मैले भ्लगमा चाहिँ क्याप्चर गर्न चाहिनँ किनभने मैले त्यो भ्लग बनाउँदै जाँदाखेरि नै त्यस्तो कुरा आयो होइन। अनि मैले भ्लग सक इन गरेर एकछिन त्यहाँनिर डिस्कस पनि भयो। अत जानु कसैले चाहिँ अब राम्रै तरिकाले रुचाइदिनुहुन्छ, पोजिटिभली नै लिनुहुन्छ। अब उहाँहरूले चाहिँ भन्नुहुन्छ कि मेरो पनि घरतिर गएर के छ यसो बनाउनु नि, किन नबनाएको, बाहिर बाहिर हिँड्छ भन्छ कसैले चाहिँ। अनि कसैलाई चाहिँ बनाउँदा पनि धेर हुने क्या, भिडियो नआउँदा नि कसैले भन्नुहुन्छ किन छैन आजभोलि भ्लग छैन भन्नुहुन्छ। अनि गाउँको कुराहरू चाहिँ ल्याउनु बनाउँदाखेरि सेयर गर्नु भन्नुहुन्छ क्या कसैले चाहिँ। अनि कसैलाई चाहिँ त्यही धेर हुँदो रहेछ क्या, तर सबैले नपच्दो रहेछ होइन। हुन त सबैको चित्त बुझाउन कहाँ सकिन्छ र, तर पनि लास्टै नराम्रो लाग्यो क्या। So guys, while you making vlog you have to face some problems and neglect about that problems होइन, एन्ड do the best भन्न चाहन्छु होइन। No problem. मलाई त्यहाँ एउटा कुरा त्यो त भयो होइन, एउटा कुरा पो अजिब लाग्यो। हाम्रो गाउँमा चाहिँ पाद्यो भन्दा छेर्यो भन्ने कुरा सुन्छ क्या, कसरी भन्नुहुन्छ भने होइन, मैले चाहिँ कहाँबाट कहिले मेरो युट्युबमा गएर हेर्नु न, मेरो कति छ सब्सक्राइबर, भ्युज कति आउँछ मैले लाउँदा भ्लगमा होइन, त्यति छ होइन। अनि मैले चाहिँ गाउँमा पुरै भ्लग बनाएर पैसा झिक्यो भनेर, पैसा खायो भनेर, यिनीहरू ए यसले त यसरी पैसा झिकेर खायो अरे भनेर हल्ला चलिरहेको रहेछ हौ सबै साथीहरू। हाम्रोतिर चाहिँ है पाद्यो भन्दा अघि, अघि भन्दा छेर्यो भन्ने सुनिन्छ, त्यही भएछ मेरो बारेमा पनि। ओ my God, दाजुले च्याप्पै पक्रेर लाभ्रे चाहिँ मार्नु भएको अवस्था। अब बिरुवा पुऱ्याउनु पर्ने छ मैले चाहिँ। पुै दाजुले त छ्या पुर्दैन मान्छे, यो भोलि पर्सि उहिले उयो हुन्छ, चिलाउँछ। यसपालिको फल यस्तो छ साथीहरू है। अलैँची ल यसपालि अब मुसाले खान दिएन भने चाहिँ राम्रै छ फल। त्यही हो हजुर,
फल त नि
you can C.
एउटा बुलेट आउँछ हौ दाजु नि।
मलाई एउटा केटिएम किनिदिए त हुन्थ्यो, केटिएम बाइक, बरु म केही माग्थेन हौ।
तेरो त्यही यो फल
दाजुले त जरै निकाल्नु भएन है छ्या। खोइ अब यसले कसरी जाग्छ खोइ?
तेरो बाबु यसको आउँछ यहाँपछि यो गाना यो गरेर चाहिँ
अनि यो पनि काट्नु भएको छ।
ए तेरो बाबु टाउको फलमा निकाल्न यस्तै हो।
तेरो बाउको तेरो आमाको टाउको भन्नु त दाजुले त कति आउँछ आउँछ। ऊ यसरी निकाल्नुपर्छ त्यो बिरुवा फललाई चाहिँ उयो नगरिकन, चोट नपारिकन। लो ज्ञानी दाजु हो नि त हौ, ज्ञानी दाजु भएर पो भ्लग बनाएको त।
यसको फोन अहिले म उठाएर खान्छु होला हौ।
फेरि चाक चाहिँ नदेखाउनु नि त, हेर्नु नि चाक पो देखाउनुहुन्छ है दाजु त।
के चाक तेरो बाबु के काम गरेको ठाउँमा
दाजुले चाहिँ यसरी अलैँची टिप्दै हुनुहुन्छ है साथीहरू। हाम्रोतिर चाहिँ अलैँची पाकेर रातै भइरहेछ।
साह्रो पाएको छ र भर्खर पानी चल्दैछ अनि लाग्छ पानी।
ओ यसरी
यसलाई कुट्न माइली यसलाई दिनु यो
अलि राम्रो टिप्ने, थुङ्गा नछोड्नु एउटा पनि दाजु।
तेरो थुङ्गा बरु टिप न टिप्छ थुङ्गा पनि थाहा हुन्छ नि फलै त्यही
त्यहाँ भोलि पर्सि फेरि थुङ्गा उयो दखल पर्ला थुङ्गालाई दाजु। आगुङको लागि राम्रो गोडिराख्नु। यसरी दाजु चाहिँ हाम्रो अलैँची टिप्ने हेदालो हुनुहुन्छ साथीहरू है।
के गर्नु
अनि अलैँची टिप्दै हुनुहुन्छ उहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पहाडको कालो सुन भनेर चिनिन्छ, ब्ल्याक गोल्ड अफ हिल होइन गाइजहरू।
यसको फोन अहिले म उठाएर खान्छु होला नि।
Cardamom, in English we say cardamom.
यो अठ्या त्यसो भए गरे भने अठ्या राख
हजुर खोइ यहाँ ल्याउनु,
त्यो काम रहेछ।
खोइ त दाजुको झक अलैँची टिप्ने।
त्यो त यतिको अलिक तेरो अफिसमा हुन् ए भएर आउँछु
दाजुसँग जिस्किँदै यसो लास्टै गरम हुँदो रहेछ अलैँचीको बिरुवा त। उफ साथीभाइहरू आए, यो नल काँचो यस्तो गरम हुँदो रहेछ नि। अलैँचीको भारी बोकेर जाँदैछु म चाहिँ है। माथि बाजेको खेतमा पुर्याउनु पर्ने छ। आमा लाउने यहाँ बल्ल बल्ल आइपुग्यो। अब बुवा आएर लानुहुन्छ भने फेरि बिरुवा पो सुक्ने हो कि जस्तो लागिरह। अब बुवाले पो सक्नुहुन्छ कि सक्नुहुन्न क्या फेरि। मैले चाहिँ कति पनि कति बिरुवा थियो नि यति ल्याएको थिएँ। कसम भन्नै मऱ्यो। चप्पलहरू पनि मैले तल बाटोमै छोडिदिइरहेको छु, हेर्नु न। आउँदा आउँदै चिप्ले पानीमा पसेँ अनि जिन्दगी। साँच्चीकै चिसो भयो यार। अब चाहिँ बसेको क्या सिममा। छि कस्तो छ भन्नु ठान्नुहुन्छ भने चाहिँ यस्तो छ बस्ने ठाउँ है। यहाँनिर सिम छ। आएर न साथीहरू, सिममा बसेको कस्तो भयो चाको हालत है? के छ साथीहरू मेरो चाको हालत चिसो छ कि छैन? ए सिममा बसेको के भयो भयो नि, अब मलाई के थाहा है। हेर्नु न यहाँनिर कति भयो त नि, के गर्नु त, आएर ड्याममै बसिदिएको त भयो त। सिम थियो भनेर पनि थाहा थियो, पानी पलाएको छैन होला भनेर त पलाएर रहेछ। यहाँ हेर्नु न नपत्याए खेत बाजिएर है। यतातिर यता हाम्रो, अनि उता माइला मामाहरूको, उता हाम्रो पर डाँडाको, अनि उता कल्पनाहरूको, यता हाम्रो। ए ढुट्टो छ खेत बाजेर यसपालि हाम्रो। यहाँ हेर्नु है, मैले अघि चप्पल कहाँ छोडेको थिएँ, यी एउटा चप्पल यता छोडेको थिएँ होइन, यहाँबाट तरी पठाएको थिएँ, अनि एउटा चाहिँ यता रहेछ। 18 15 चाहिँ यसरी फालिरहेको छु मैले अघि। यसरी यस्तो फेदलाई चाहिँ यसरी पतिङ्गारहरू चाहिँ सोरेर यसरी राख्नुपर्ने हुन्छ ताकि फल नकुहियोस्, फुल नकुहियोस् है।
पुरी यसलाई अलैँची यसलाई हानेपछि मन परी
मनपरी हान्यो भने हुन्छ थुङ्गाको बिचल्ली।
बिचल्ली मात्रै नै मान्छे मर्छ नि।
ओ हुन चाहिँ
यसलाई भन्छ पेट भन्छ, यसलाई भन्छ चरा।
ओ
लु यति भए सक्यो आज ब्लग।
ब्लक सक्यो। बिरुवा निकाल्ने दाजु ल ल, बादलले ढुटो बनाएको छ है। ऐतेरिका दाजुले सुनको ब्रासलेट लगाइदिने अरे मलाई अलैँचीबाट।
यसको हाल्छु, यसको बनाएर यो फलामलाई कुटेर
के को? मलाई चाहिँ फलामको?
सस्तो मस्तो छुरी अर्ध 50 100 लाग्छ।
माइलीलाई चाहिँ
अनि त्यही भएर यसको तल बनाइदियो सस्तो मस्तो दर हुन्छ, नामै फलाम।
छुरीको काम ठुलो हो नि त दाजु। अनि मलाई चाहिँ फलामको, यसलाई चाहिँ सुनको, कान्छीलाई चाहिँ
कान्छीलाई नरम अलिक खालको छ नि त,
पहेँलो पहेँलो पनि होला, मलाई चाहिँ सेतो।
तँलाई कालो।
यता हेरेर भन्नु त त्यही कुरा हो कि होइन?
नभएदेखि हलुङ्गेको किनिदिन्छु।
हलुङ्गेको अरे दाजु।
गिल्टी भन्छ त्यसलाई।
गिल्टी।
सस्तो 500 किन्यो भने जिउभरि लाउनु पर्छ।
ल ल ल, यसपालको फलबाट चाहिँ चित्त बुझाउन पर्छ साथीहरू होइन। यस्तो छ यसपालको फल चाहिँ होइन, तर आगुङ फल्ने बोट छैन नि त फेरि।
तिनवटा बटले 50 थुङ्गा,
50 थुङ्गा कि 15 भन्नुभएको दाजुले फेरि?
15 थुङ्गा हो नेपालकै पहिलो फल।
दाजु फेरि त्यो हुन्छ नि भन्ने जति भन्ले भन्दा छिटो गर्नुहुन्छ।
अलैँचीको लागि टप पहिला भन्छ।
ल
तिनवटाले यसरी फल्छ गाई।
तिनवटा फल्ने भनेको यो, यो अनि कुन दाजु अर्को?
यो मात्रै, अरू छैन।
यो साउने हो नि त, यसलाई साउने भनिन्छ।
तिनवटा
साथीहरू हामीले चाहिँ खाजा खाँदैछौँ है।
अझै म त गन्दै पो गर्छु त।
खाजा चाहिँ तरकारी थोर्पा चाहिँ यस्तो पो छ त।
ल हेर त, ल गन्त आफै। त्यस्तो चाहिँ नबोलै। तर त्यो माथिको त्यो छोरी चाहिँ अचम्म लाग्यो हो, कसरी लगाएको मान्छेले?
खाजा खाएको मिठै भएन।
हेलो गाइस, म चाहिँ होइन यो मान्छे है गर्ने, म त हो भतुवा हो। बल्ल बल्ल यहाँ खेत जोत्न आएको थिएँ, अलैँची खान लागि आज। कति आउँछ है
यसकोमा भन्नु त लु।
अमेरिका र उसोमा हो, आवाज नबोल्न भनेको त्यो हुन्छ क्या मान्छेलाई। ठिक्क पऱ्यो, खाइस् भात अब यसले ठगेको खाला।
केले चिलेको?
कमिलाले मेरो भात बटुल्नु पर्यो।
त्यही त आवाज नबोल्न भनेको,
अतो चोक्टाले त
आवाज नबोल्न भनेको त्यो हुन्छ क्या, माथि माथि देख्छ।
कहिले चाहिँ बोल्याउ?
त्यही त भनेको त अनि
अहिले म जाँडमा जुठो लगाइदिन्छु नि।
हाल्थेँ कि त मलाई नै भने म धानिदिनँ त नि।
अतौ चोर कमिलाले त मार्यो छ्या।
यसको फेरि त्यो लिएन हौ उता, यसको फुटा फोन चाहिँ।
अनि त्यहाँदेखि त दाजुको घरबारीले पनि पुग्दैन, घरबारीले पनि पुग्दैन।
हँ गफ नगरे आइफोन 13 धरि दान दिने मान्छे म। त्यो मलाई त के हो यो,
गर्लफ्रेन्ड कतिवटा थियो?
मैले जिन्दगी गर्लफ्रेन्ड बनाएन,
बुढी चाहिँ कसरी आयो त घरमा?
आफै आएको त्यो त पछि आएर आफै आएर फेरि आएको चाहिँ। अब त म यहाँ सिनिक्क निकालेर यता जाने हो, तिमीहरूले उता गऱ्यो कति साह्रो अब यहाँतिर त नि।
गफ चाहिँ कति बजे थाहा छैन। कति बज्यो?
5 बजे त म हिँडिहाल्थेँ, 5 नबजेर पो ढिलो भयो त। यस्तो गर्दा अम्ला तँलाई म जित्छु गोटा खेल्नु, म जित्ने रहेछु गोटा खेल्नुलाई चाहिँ।
खै
खतरा पो हामी त, हाम्रो उर्मिला त म जित्थेँ नि गोटा खेल्नु।
के गर्नु?
टङ्की शान्ति उर्मिला सबै म जितेँ। चाहिँ सबैले मलाई भ्यायो। घाँटी आज मासु खोजेको पक्कै घरमा मासु आज मैले खान्छु होला नि।
के खानुहुन्छ मासु?
आज कुखुरा ढल्को जस्तो छ
झट्टारोले हानेर ढलायो भने त अनि
होइन, उता लिएको थिएँ खालि जुत्रो मोराड्यो भने त्यसकै काला आइरहेको छ। खाना त म त नाम मात्र नि, खाना त ऊ हाल न यो त्यस्तो मात्र फोन त ऊ तल पुऱ्याइन्छ।
कहाँ
च्याम्फा
पुरा च्याम्फा तल्लो गएर पुर्याउने ठाउँ छैन।
हेलो गाइज, इस तोङमा सिंह सस्तो बस्तो लाइभमा छ भने लाइभमा हेर्नु, नभएदेखि म बसेँ फेरि। नभए यसले त रात पो हाल्छ नि फेरि, मातेपछि त छिटो छ नि। यसले भ्लग बनाएको छ थाहा छ, तर म भ्लगमा होइन भिडियो मात्रै होइन। यसलाई जति एडिट गरे पनि उज्जवल तामाङ डन, मातेको बेला मात्रै फेरि।
लु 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 दाजु,
तिमीहरूको काम गर्न म त अब निकाल्छु त नि। ऊ त्यो बिरुवालाई सोध उता मरेको त्यो जीवन भन्ने अरे भन्थ्यो भन्नु।
तपाईँ चाहिँ किन नमरेको
यसले त आएको छ यो, यसलाई ल्याउने बाटो
हो? पो त किन नमर्नु भएको दाजु?
काला होइन त्यो बोक्सी छ भने भन्ने। त्यो भिडियो बनाउने र हेर्ने मान्छेलाई चाहिँ म कुट्छु नि फेरि।
सक्नु पर्यो नि।
क्यामेरा मलाई देखाएर चाहिँ हात लगाएको पनि यी अब बिरुवा हेर्न कति यो अरूले भए तिनजना मान्छे लाग्थ्यो, एक्लै निकालेको छ।
गफ चाहिँ धेर भयो है, गफ धेर भयो।
तँ गयो गन त अघि लागेको बिरुवा धरियो नि गन त
के अरू चाहिँ आएर खेलिरहन्थ्यो
200 भन्दा अरूले बिरुवा म कान काटिदिन्छु फलेसम्म।
त्यस्तोमा।
अझै निकालिदिन्छु भने अरे म त हिँड्छु पो।
बिजुलीको तालमा त गरेको छैन त, यसो आरामसे गरिरहनु भएको छ त।
अहिले बसेको त्यो होइन नि, बिरुवा छ, अझै निकालिदिन्छु भने एकछिन बस्न भनेको पो त। यो क्याप्टै बनाउनु पऱ्यो आज।
3जना लाग्ने मान्छे मैले एक्लैले गरेँ भने त्यो कतिसम्मको गफ हो?
थो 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 थो
छ्याउ।
देख कला आयो थुक सर
एक भरि थुक्यो, अब त लाउँदिनँ म।
भन्ने त्यसले त भ्लग बनाएको होला यो। अलिक कमेडी यहाँ यसो बनाऊ भनेको भन्दै भएन त नि। यो भनेको चुर्मुसी हो, खालि चुरी खान्छ घिउ मात्रै। यता भनेको दुर्मुसी, खालि दही मात्रै खान्छ। म चाहिँ मही खाने है। यस्तो नाम चाहिँ मेरो रुद्र आदित्य प्रसाद मणि बढाइ कान्छा थुके तामाङ।
नाम चाहिँ के हो? नाम चाहिँ के हो? मै फेरि भन्नु त, अघिकै नाम आउँछ कि आउँदैन फेरि भन्नु?
रुद्र आदित्य प्रसाद मणि बढाइ कान्छा थुके तामाङ।
केही बुझ्नुभयो?
म आयो सिङ्चोमा पढाइ लेखेको पहिलो व्यक्ति म, तर जिरो पढाइ।
आचौ
12 पास चाहिँ यता पास यता।
कता
साथी यो गाइस भिडियो हेर्ने मान्छेले मलाई प्रत्येकले 500 पैसा दियो भने म बियर खाइहाल्छु। ल भयो, यति भयो, त्यसलाई उता गएर कस्तो पन्ध्रले भन्दा बेसी गएछ आज मैले।
मसँग जाऊ।
हस् लाउनु न अब अघि चाहिँ चाहिएको सिस्टम भने मैले।
नाम के अरे तपाईँको?
रुद्र आदित्य प्रसाद मणि उता थुके तामाङ भरे कान्छा पनि छ बिचमा फेरि चाहिँ नभन्नु गाइस। यो मान्छे भनेको काम छैन, यो भनेको भ्लगर मात्रै हो, जिरो। घरमा भात पऱ्यो भ्लग गर्छ अरे त भात डढेको थाहा हुँदैन, अनि बाउ आमाको ढुट्टो उडे खान्छ। यो चाहिँ केटी। म पनि अर्काको बुढी ल्याउँदा वाक्कै भएको मान्छे, तर नल्याउने म चाहिँ भएको है व्यक्ति। कमेडियन खान्छ यस्तो अनि जान्छ यस्तो, उँभो लाग्दैन जिन्दगीमा। कपी टेबलमा बस्नु। रुद्र आदित्य प्रसाद मणि बढाएर कान्छा मन्चुरे दाउ थुके मेरो नाम। त्यो गाइजहरू चाहिँ लेख्नु
बुझे पो लेख्नु होला त।
नबुझेदेखि मलाई आउनु। उज्जवल तामाङ फेसबुकमा ए छ, मसँग गर्नु। तर फोन हराएको छ, अर्को चलाउला फेरि पछि हेरौँला।
केही बुझ्नुभयो?
के बुझ्नु र, नबुझेको ठिक हो।
के अरे नाम दाजु फेरि एकचोटि भन्नु त।
रुद्र आदित्य प्रसाद मणि बढाइ कान्छा थुके तामाङ मेरो नाम है।
रुद्र आदित्य बडारे कान्छा थुके कान्छा।
ए यसलाई चाहिँ नआउँदो रहेछ नि यत्रो भन्दाखेरि। रुद्र आदित्य प्रसाद मणि बढाइ कान्छा थुके तामाङ।
आयो।
गाइस
बुढीको नाम के हो?
बुढीको चाहिँ थाहा छैन फेरि, निमुले ल्याएको छ के हो नामै थाहा छैन। एउटा मन्जुरी भन्ने थाहा थियो, अरू थाहा भएन।
मुखमा आएको जति सबै भनेको छ, धन्न छाडेर चाहिँ बोल्दैन, ढाँट्नु पनि यति ढाँट्छ कि।
तेरो फोनमा फुटाइदिनु त
फोन फुटाउँछु भनेको 102 ताल भयो। मेरो फोन जस्ताको तस्तै छ, बरु अघि आफै लडेर अलिकति पनि फुटेको छ है, आफै लडेर।
अस्ति मेरो त हराइगयो। नगर त म गर्छु। थुक्यो सर खतरा छ नि। अच्छा
सिरानी भएन।
यसलाई
सुत्नु थाल्यो कोही चाहिँ फेरि मेरो भात पोखिएर ढुट्टै। You can C यत्तिको फल भइदियो भने चाहिँ जीवन। ओ उज्जवल दाजु, छाता खोइ, छाता खोइ मेरो। पानी परिरहेछ हौ साथीहरू, अनि बिजोक रमाइलो भइरहेछ अहिले चाहिँ। पानी परेर यसरी मुनि मुनि यता फाँडेको होइन, यसरी आउटसाइड चाहिँ पानी परिरहेछ। You can C guys है, यहाँ हेर्नु न है, यत्तरिका बिजोक रमाइलो भइदिइहाल्यो नि त हौ। अनि हामीले चाहिँ अब पानी परेर अब छुट्टी बेलैमा
यसको फोनले म
ठेल्यो भने तल गएर पुगिहाल्नेछ अहिले।
को थियो अरे
तपाईँ तल्लो गएर हौ ठेलौँ।
कहाँ तँ दसवटा आउन सक्दैन के कुराको मेरो सिधै यता बानी
आमै आमै आमै, कत्रो धाक लाउनु भएको दाजु। खै बढी देखाउनु त बढी।
यसलाई के त यहाँ यतै स्टिम बढी यहाँ छ।
अनि ए हो रहेछ हौ साँच्ची, अपुइ जमानामा त यसै रहेछ हौ दाजु।
तर जमाना माथि पानी चिलाएर यसले भन्यो न मलाई नि को डुडे तेरो डुडे उता चाहिँ बानु चाहिँ
यहाँनिर डुडे भयो नि खेतालो डुडे। भोलि चाहिँ एउटै राम्रो छैन साथीहरू, नेक्लेटहरू यो वर्ड होइन।
यता एकछिन
पानी रह्यो ल पुरा गरेर जाउँ, डोरी बनाइ नबनाऊ।
के हो त? के डुडे तेरो टाइम सकिसक्यो।
के को टाइम सक्यो?
यो अच्छा अलिक गर अहिले।
ल ल
ओ ल माथि ल
ल है, ल दाजु,
हाँसी छ है।
ल ए ल ल
अलिअलि कसरी भन्दै हुनुहुन्छ?
होइन पल्छ नि
यो चाहिँ ए अल्छी नभन्नु न हौ,
त्यत्रो काम गर्ने मान्छे अझै पहिला अहिले
भ्लगले गर्दा हो दाजु म बिग्रेको।
साह्रो
के साह्रो फ्यालेको? छ्या, यो दाजु त साह्रो घिनलाग्दो रहेछ है, बेहोरै रहेन है,
तेरो बिहेर अहिले
कामै रहेन है दाजुको त। मेरो छाता पनि कहाँ लग्यो लग्यो
यसो छाता यहाँ छ यी छाता
दाजु। के छ खबर?
चुप लाग्यो मलाई कसो आएको छ हो यो पकेर हिँड्नु
मलाई के आयो?
सुप आएको छ।
ए लु उता जानु न त उता। दाजु, ओ दाजु, तपाईँ किन नलड्नु भएको?
अनि यहाँ हाल्यो भने बाउले अब भन्न लडेन त नि।
हजुर,
I am the king.
I am the king. म पनि किन नलडेको होला नि?
त पनि किङ हो रानी।
ए हो, हाम्रो दाजु किङ दाजु चाहिँ अगाडि जाँदै हुनुहुन्छ। पर्खिन्न दाजु, मलाई डर लाग्छ। म अगाडि हिँड्छु न दाजु, डर लाग्छ।
आइपुग्यो आइपुग्यो।
हजुर, कहाँ हो दाजु पुग्नुपर्ने? दाजु बाटो यतै हो,
त्यहाँनिर
समय दिनु हौ दाजु।
हो काका
हाम्रो बुवा चाहिँ त्यता हुनुहुन्थ्यो, फेरि बोलाउनु त।
कहाँ गयो? हो काका
तपाईँलाई बोल्नु त आउँदैन दाजु, त्यही भएर हो के अलि साह्रो।
त्यो यो भ्लग चाहिँ मेरो सबै नहे फुटा फालिन्छ अहिले।
किन दाजु,
मलाई सबै फेरि भ्लग र उता टिकटक
किन दाजु?
I hate vlog.
Why दाजु?
Time to common.
हजुर, Common के कमन दाजु?
Common sense is the my hobby, okay?
Common sense is the my hobby hobby भनेको के हो? त्यो आएन हौ इङ्ग्लिस मलाई। बोलाउनु न, तपाईँको स्वरै छैन नि त दाजु, केटीको जस्तो छ, त्यही भएर नसुन्नु भएको।
सोतीहरूमा आफ्नो आफ्नो हुन्छ।
केटीको जस्तो होइन, केटाको जस्तो भोइसले बोलाउनु त, केटा जस्तो बोलाउनु न।
काइरी उता फेर त मलाई।
अलि साह्रो छ्या के हौ, यही सुन्ने
ओ काका
काम छैन उज्जवल कान्छाको।
कहाँ मऱ्यो फेरि?
फेरि भोलि चाहिँ ना बोलाउने ढङ्ग होस्। लु मलाई दाजु बोकाइदिनु न। छ्या, दाजु भनेको त अलिक राम्रो पो हुनुपर्छ हौ, के हौ तपाईँ चाहिँ डेढ आँखाले हेर्नुहुन्छ। राम्रो छ नि कि ठेला आयो?
ल बक्न बुझ्यो।
मैले योभन्दा अघि उहाँ तपाईँलाई उहाँ प्रमाण देखाउँछु, उहाँ छ ऊ
कुन चाहिँ भएको
यो बोकाइदिनु न। अब दाजुले मलाई बोकाइदिनुहुन्छ, कति माया गर्नुहुन्छ नि दाजुले।
त्यो फोटो गरे उता
तपाईँहरूको दाजु यस्तो छ नि दाजु?
होला होला।
लु म अगाडि हिँड्छु दाजु, मलाई डर लाग्छ। दाजु मैले अघि यहाँ चप्पल छोडेको नि, हिँड्नु नसकेर।
मलाई गोबर लागेको बस्छ
अपुइ दाजु त गम्बुट लगाएर त गम गम पो हिँड्नु हुँदो रहेछ।
अघि राखेको मैले
ला हाम्रो बुवालाई यहाँ होइन होइन, ए होस् न, भरे घरमा निउ खोज्नु पाउँदैन नि त दाजु, धेर नखानु है, मात्छ क्या दाजु।
होइन पनि घर खान्छ कि त त्यो।
तपाईँहरूकोतिर यस्तो झार छ कि छैन साथीहरू? यो झार चाहिँ सबैभन्दा अलच्छिन हाम्रो ठाउँको चाहिँ, किनभने धानलाई पनि भेटेको छ, अलैँचीलाई पनि भेटेको छ।
यसले नक्यो,
न बाख्राले खान्छ न गोरुले खान्छ नि दाजु।
यसले खेपरै खाएन।
हो, यस्तो झार चाहिँ खेतमा पनि आउँछ है, बगानमा पनि त्यत्तिकै। यहाँ पनि अब ढकमक्क हुन आँटिरह, यता फाँडिसक्नु भएछ। यो झार चाहिँ अति नै हुन्छ क्या यतातिर चाहिँ। ए कुलोदेखि उतापट्टि हाम्रो सिमाना, यतापट्टि मामाहरूको हो।
त्यो होइन
ए साथीहरू, आज हाम्रो हिजो दाजुहरूले चाहिँ निकाल्नु भएको बिरुवै हराएर क्या, कुन चाहिँले लगेर मन्ट्यो। त्यो मान्छेको त कहिल्यै पनि भलो नहोस्, कहिल्यै पनि भलो नहोस्।
272 बिरुवा
272 बिरुवा हराएको छ, त्यो मान्छेको कहिल्यै भलो नहोस्। त्यो अलैँचीले फलेको बिरुवाले पनि एउटै नफरोस्, सबै मरिजाओस्। कता दाजु?
यता होइन त्यो बाटो चाहिँ।
यो बाटो हाम्रो बुवाले मैले राखिदिएको खाजै देख्नु भएन रहेछ। मैले भनेको थिएँ नि अघि, अर्काले राखिदिएको खाजै देख्नुहुन्न भनेर। आज खाजा खानु भएन रहेछ। घर गएर अघि सुत्नु भयो क्या हो। हाम्रो बुवा त कडा पो हुनुहुन्छ त। भोलि पनि हराउने हो कि दाजु नि?
ओ अहिलेको मैले बिरुवा त्यो पराको
उही यहाँ फ्यालिदिइराखेको छ नि हौ, माकुरीहरूले त कसले लगेर मऱ्यो नि।
म त राम्रो गर्ने।
गाइज, म चाहिँ यति निङ्ग्रो टिपेर आएँ अनि फेरि पनि म काँक्रा खोज्दैछु होइन। एन्ड I found the काँक्रा, this is here है। यहाँ देख्न सक्नुहुन्छ यत्रो काँक्रा। अस्ति पनि यत्रै भेटाएको हो, अहिले पनि यत्रै भेटाएँ सेम बोटमा है। साथीहरू, म चाहिँ घर आयो कि होइन। अनि घरमा चाहिँ आज हाम्रो दाइहरूले पहल गर्नुभएको थियो नेट ल्याउने काम भनेर। नेट ल्याउने काम भएर त्यहाँनिर तारहरू तान्दै हुँदो रहेछ क्या बाहिरको मान्छेहरू आएर। हो, हाम्रो गाउँमा पनि नेट आइपुग्यो, न नेट आइपुगेको थिएन क्या हाम्रो गाउँमा। बडा बाउ के तास्नु भएको के? ए अनौ? बडाबाउले चाहिँ अब बर्खा लागेसँगै अनौ पनि तास्दै हुनुहुन्छ। बडीको करेसा बारीमा बडी खोर्सानी पाकिरहेको रहेछ। बडीमा चामल छाक छाक हो बडी।
ए यति केलाको अहिलेलाई।
बडीको सिस्टम खतरा छ। बडीले चामल केलाउँदै हुनुहुन्छ। ढिकीमा कुट्नु भयो कि मिलमा बडी हो?
यो त ढिकीमा हो।
ए ढिकीको नि मिल छैन अब गाउँमा। म्याउ म्याउ म्याउ। बोका पो रहेछ हौ, बोका पो रहेछ। जा आफै कति राम्रो राम्रो मुनि। सो गाइज, अहिले चाहिँ म छु यहाँ भाउजूकोमा अनि बखडा टिप्नु भनेर आएको। घाम डुब्दैछ है, टक्क लाएर यहाँबाट कस्तो दामी देखिँदो रहेछ क्या भ्यू। आमामा ल। सो साथीहरू, बखडा टिप्न आएको है। अनि बखडा चाहिँ अझै पनि टन्नै रहेछ, भोलि कसैले लानलाई भनेर। बखडा त राम्रो राम्रो टन्नै रहेछ हौ। आमामामा, दाजुले पनि भोलि कोसेली लानुहुने अरे, अनि दाजुले पनि टिप्दै हुन्छ। साथीहरू, बखडा हेर्नुहोस् है, बखडा यति मात्रै नसोच्नु, यता पनि छ। अब यहाँ सिलौटामा छ कुच्याएको, अब कुच्याएको खाने साथीहरू। यहाँ चाहिँ अब चटपटी खानु पनि छ, चटपटीको लागि भनेर काँक्रा एक दुईवटा फलेको रहेछ, कटिङ हुँदैछ। अब यहाँ चाहिँ कुच्याइएको बखडा छ, यसलाई पनि अब